सबै स्वास्थ्य शिक्षण संस्थानहरू आफ्ना कार्यकर्ता भर्ती गर्ने, त्यसलाई दोहन गरेर खाने भाँडा बनाउने, अनि त्यसपछि चाहिँ त्यो पुनः धराशायी बनाइदिने। र शिक्षा र स्वास्थ्यमा जुन चाहिँ शिक्षा र स्वास्थ्य भनेको त के अरे सेवामूलक क्षेत्र हो, त्यो के अरे नाफामूलक क्षेत्र होइन। र यिनै पार्टीहरूले, ओलीजीकै पार्टीहरूले, अरू पार्टीहरूले पनि कुनै पार्टीले कम कुनै पार्टीले बेसी गरेका छन्, तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन्। यिनै पार्टीका यी शीर्षस्थ नेतादेखि लिएर यी सबै नेताहरूले चाहिँ के गरिरहेका छन् भनेदेखि माफियासँग मिल्ने, बिचौलियासँग मिल्ने, दलालसँग मिलेर चाहिँ के छ भनेदेखि शिक्षा र स्वास्थ्यमा के अरे चाहिँ व्यापार गरिरहेका छन्। अब के यिनीहरू के हुन् भनेदेखि कम्युनिस्ट भन्ने साम्यवादी अथवा समाजवादी, नेपालमा समाजवादी र साम्यवादी बाहेक पार्टीहरू कुनै पनि छैन। अनि अब यिनीहरूले गाली गर्ने जुन के अरे पश्चिमी देशहरू जुन छ, पुँजीवादी भन्ने भन्छन्, त्यो देशमा बरु शिक्षा र स्वास्थ्यमा व्यवसाय गर्नुभएको छैन। किनभने व्यवसायीकरण गऱ्यो भनेदेखि पैसा पाउने मोटिभ हुन्छ, पैसा पाउने मोटिभ भयो भनेदेखि चाहिँ क्वालिटी कम्प्रोमाइज हुन्छ भनेर त्यो गरेर दिएका छैन। तर यहाँका जुन कम्युनिस्टहरूले, समाजवादीहरूले चाहिँ के छ भनेदेखि जनताहरूलाई चाहिँ तिम्रो शिक्षा र स्वास्थ्य चाहिँ के अरे सबैको पहुँचमा हुन्छ र चाहिँ निःशुल्क हुन्छ भनेर भोट माग्न जाने, अनि त्यसपछि दुई तिहाईको सरकार भएपछि त्यसपछि चाहिँ अनि के अरे त्यो के अरे उनीहरूलाई पेटमा लात्ती हान्ने, उनीहरूले तिरेको करबाट चाहिँ तलब र भत्ता खान्छन्। हुन त त्यो तलब होइन, अरबौँ त यहाँ चाहिँ भ्रष्टाचार गरिरहेका छन्। पहिला अलिअलि भए पनि जनताप्रति इमान्दारी राख्थे पहिलाका प्रधानमन्त्रीहरू, अलिकति जनताप्रति इमान्दारी त थियो। अब यिनको त इमान्दारी त होइन, बेइमानी बाहेक अरू केही पनि छैन। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि यो चाहिँ के अरे पदाधिकारी आफ्नो पदाधिकारी आफ्नो कार्यकर्ताहरू गर्नको लागि त्यो चाहिँ वरिष्ठताको चाहिँ हटाउन लाग्यो। तर चाहिँ त्यो नभएर वरिष्ठता र कार्यक्षमता दक्षताको आधारमा भनेर त्यतिसम्म उ गर्न सकियो। त्यस कारणले लास्टसम्म भन्यो भने अन्तिम उसमा चाहिँ तिनले चाहिँ के भने ब्ल्याकमेलिङ गरिराखे, ब्ल्याकमेलिङ गरिराखे। सत्याग्रह गर्दाखेरि 28 26 27 दिन पुगेको छ, त्यति दिनसम्म ब्ल्याकमेलिङ गरे, ओलीजीले ब्ल्याकमेलिङ गरे। अनि भनिसकेपछि कतिको संवेदनहीन र कतिको नैतिकता के भएको मान्छे भनेको त्यसले बुझाउँछ नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो अब यदि हामीले अब अहिले यो जुन 3 हप्तावाला जुन छ त्यसमा चाहिँ अब एउटा मस्यौदा समिति बन्यो भनेदेखि मस्यौदा समितिले चाहिँ के अरे उ दिन्छ, के अरे सुझाव दिन्छ, त्यसलाई नै विधेयक बनाएर त्यो गऱ्यो भनेदेखि मलाई लाग्छ त्यसपछि यो उसको चाहिँ के अरे राजनीतिक भागभन्डा अथवा के अरे चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ बनाउने पदक्षेप त्यसपछि जान्छ।